हाई एभ्रिवान, मैले चाहिँ यो क्वेसन एक्सपेक्ट पनि गरिरहेको थिएँ अनि यो क्वेसनमा भिडियो पनि बनाउँछु भनेर चाहिँ मैले सोचिरहेको थिएँ and I got this question, so I would like to express this question here. धेरैजनाको कन्फ्युजन रहेको हुन्छ कि आइएलटिएस गर्ने कि ड्युलिङ्गो गर्ने कि टोफेल गर्ने कि, अनि यसले चाहिँ हाम्रो स्कलरसिपमा चाहिँ कुनै इफेक्ट पर्छ कि पर्दैन जिआरईको लागि भन्ने क्वेसनहरू आएको थियो होइन। So IELTS, Duolingo and TOEFL, they all are the English proficiency testing. So तपाईँले चाहिँ जुन पनि गर्न सक्नुहुन्छ as per your university requirement. So condition के हुन्छ भनेदेखि तपाईँले चाहिँ फर्स्टमा चाहिँ तपाईँले आफ्नो युनिभर्सिटीमा चाहिँ कुन स्कोर चाहिँ एक्सेप्ट गर्छ, किनभनेदेखि आइएलटिएस र टोफेल भनेको most of the university, almost सबै युनिभर्सिटीमा एक्सेप्ट हुन्छ। ड्युलिङ्गो भनेको युएसको चाहिँ एकदम धेरै जस्तो युनिभर्सिटीमा अहिले एक्सेप्ट भइसकेको छ। त्यही पनि तपाईँले if in case तपाईँले एप्लाई गर्न खोजेको युनिभर्सिटीमा चाहिँ यो एक्सेप्ट हुन्छ कि हुँदैन, पहिला चाहिँ त्यो हेरेर मात्र तपाईँले चाहिँ आइएलटिएस, टोफेल या ड्युलिङ्गो चुज गर्न सक्नुहुन्छ। र ग्रेजुएट स्टुडेन्टको लागि मिनिमम आइएलटिएस स्कोर भनेको चाहिँ 6.5 हुन्छ र मिनिमम टोफेल स्कोर भनेको चाहिँ 80 to 85 हुन्छ लो ऱ्याङ्किङ युनिभर्सिटीमा। यदि तपाईँ कम्पिटेटिभ युनिभर्सिटीतिर जानुहुन्छ भनेदेखि you need to secure 100+ TOEFL score. अनि त्यसपछि आइएलटिएस भनेको चाहिँ तपाईँको चाहिँ 7, 7.5 हुन्छ। अनि त्यसपछि if you are going for the TA, then तपाईँको चाहिँ अलिकति स्पिकिङ कम्युनिकेसनमा चाहिँ अलिकति छ कि भनेर हेर्नुहुन्छ होइन। अनि सो यसले स्कलरसिपको लागि चाहिँ केही पनि एफेक्ट गर्दैन। स्कलरसिपको लागि चाहिँ there are different factors जसले चाहिँ तपाईँको स्कलरसिपलाई एफेक्ट गर्ने हुन्छ। फर इक्जाम्पल तपाईँको एकाडेमिक जिपिए, तपाईँको रिसर्च एक्टिभिटी, तपाईँको सिभी जुनमा चाहिँ तपाईँले हरेक कुरा इन्लिस्ट गर्नुभएको हुन्छ, तपाईँको एक्सपिरियन्स एन्ड स्किल। सो यो आइएलटिएस ड्युलिङ्गो रिक्वायरमेन्ट भनेको चाहिँ it's all for the graduate admission. त्यही भएर चाहिँ तपाईँले चाहिँ एज पर the युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले आइदर आइएलटिएस या ड्युलिङ्गो गर्न सक्नुहुन्छ।